जगतले भने सीतालाई घरमा लानको लागि पहिले रमेशकै घरमा बस्ने विचार गरेका थिए। तर सीतालाई मनाउने क्रममा भने जगतले सीतालाई मनपर्ने खिर बनाएर लिएर आउँछन्। रमेशद्वारा सीतालाई खिर खुवाउँछन्। त्यसपछि रमेशले बनाएको हो भनिसकेपछि सीताको कस्तो रियाक्सन हुन्छ त, एकैछिन यो भिडियो हेर्नु होला है त।
आमाले बनाउनु भएको होला होइन?
होइन।
अनुले बनाउनु भएको?
बिचरालाई बनाउन त आउँदैन।
तैँले पो पकाएको होस्।
मैले नै होइन।
के भन्छ अनि तिमीहरू कसैले बनाएको होइन भने कसले बनाएको त यो खिर?
तेरो लोग्ने जगतेले।
मलाई मनपर्छ भनेर आफैले बनाएको हो।
तपाईँ अझै जानु भएको छैन?
गएर के गर्नु, यता फर्क्यो तेरै याद आउँछ, उता फर्क्यो तेरै याद आउँछ। त्यही भएर मैले त यतै रमेशकोतिरै बस्ने सोचेँ।
एउटा कुरा याद राख्नु, तपाईँ जेसुकै गर्नु तर अब म कुनै पनि हालतमा तपाईँको श्रीमती भएर बस्न सक्दिनँ।
सीताले भनेका छन् कि तपाईँले जतिसुकै जेसुकै गर्नु, तर म त्यो घर र तपाईँसँग अब अझै पनि सम्बन्ध गाँसेर तपाईँको श्रीमती भएर बस्न सक्दिनँ भनेर सीताले भनिसकेका छन्। यो कुराले त जगत पनि एकदमै रिसाउँछन्। त्यसपछि म तँलाई नलिई जाँदै जान्न भनेर रातभरि घर बाहिर पिँढीमा बस्न खोज्छन्। त्यसपछि रात पर्छ। सीताले खाना पकाएर खानु खोज्छन्, तर याद हुन्छ कि जगत बाहिरै छ भनेर उसलाई भित्र बोलाएर खाना खान दिन्छन् र सुत्नलाई ओछ्यान पनि लगाइदिन्छन् र ऊ सुत्छन् पनि। बिहान 4 बजे उठेर जगत पानी लिन जान खोज्छन्। पानी लिन जाँदाखेरि यति 4 बजे राति नै कतै पनि जानु पर्दैन, फेरि गएर सुत्नु भनेर सीताले सुत्न पठाउँछन् र जगत उठ्दाखेरि त 11 भइसकेको हुन्छ। सीता मेलातिर गइसकेका हुन्छन् अरूको काम गर्न। र जगतले भन्ने सोच्छन् कि मेरो कारणले गर्दा सीता घर छोडेर हिँडी भन्ने कुरा सोच्छन्। त्यसपछि सीता हराइन्, कता गइन् भनेर रमेश अनुहरूलाई लिएर खोज्न हिँड्छन् र खोज्दाखेरि सीता मकै गोड्न पुगेका हुन्छन्। यो सब देखिसकेपछि जगतले म तँलाई कहिले पनि दुःख दिन्न भनेर यस्तै यस्तै कुरा भनेर रुँदै भन्छन्। तर सीताले सिधै अस्वीकार गर्छन्। त्यसपछि सीताले तपाईँले जेसुकै गर्नुहोस्, म कुनै पनि हालतमा त्यो घरमा फेरि पनि सम्बन्ध जोडाएर बस्न सक्दिनँ भनेर स्पष्ट रूपमा भनिदिइसकेका छन्। तपाईँहरूलाई सीताले यो कुरा गरेर तपाईँहरूलाई कस्तो लागिरहेको छ त लाइक कमेन्ट गरिदिनु होला है त।